नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सायद तपाईहरुले सुन्नुभएको छ होला, कतिपय विकासीय कार्यहरूमा फरेस्ट विभागको क्लियरेन्स नपाएकोले गर्दाखेरि त्यो काम अधुरै रहेको या नभएको कुराहरू तपाईहरुले पनि सुन्नुभएको छ होला। र आज यस कुरालाई वन विभागले पनि यस कुरालाई उद्धृत गर्दै यो केवल एउटा एलिगेसन मात्र वन विभागमा रहेको र प्राय कामहरू जति पनि विकासीय कामहरूमा वन विभागले क्लियरेन्स दिने गरेको, एनओसी दिने गरेको कुरा उहाँहरूले बताउनु भएको छ। र अबदेखि जति पनि यो मिसअन्डरस्ट्यान्डिङ छ, मिसइन्फर्मेसन छ, यसलाई पारदर्शिता अपनाउनको निम्ति विभागले विशेष पहल गरेको कुरा स्वयं मन्त्री पिन्छो नामग्येलले आज पत्रकारहरूलाई जानकारी गराउनु भएको छ। किनभने धेरै विकासीय कामहरूमा हामीले धेरै अगाडिदेखि पहिलादेखि नै सुन्दै आएका थियौँ कि कतिपय कामहरूमा विशेष गरी अन्य विभागहरूभन्दा पनि फरेस्ट विभागको एकदमै क्लियरेन्स पाउन एकदमै कठिनाई पर्ने भन्ने कुराहरू अगाडिदेखि आएकोले गर्दाखेरि यो कुरामा मानिसहरूलाई जागरुकता गराउनको निम्ति, मानिसहरूलाई इन्फर्मड गराउनको निम्ति वन विभागले अब विशेष पहल थालिने उहाँले जानकारी गर्नुभएको छ। र हामीलाई यो पनि एउटा जानकारी आएको थियो, इन्फर्मेसन आएको थियो र हामीले यस विषयमा पनि हामीले प्रश्न राखेका थियौँ विभाग समक्ष कि विशेष गरी जुन यो अहिले गान्तोक वरिपरिको या स्टेटभरिको विभिन्न ठाउँहरूमा पानीको एकदमै कमी भएको कुराहरू उठिरहेको छ र विशेष गरी राजधानीमा एकदमै यो ठुलो समस्या भएर अगाडि आइरहेको छ र यसमाथि विभिन्न राजनीतिक दलहरूले आफ्नो पक्ष राखिरहेका छन् भने विभाग स्वयंले आएर पनि यसमाथि उहाँहरूको इन्फर्मेसन, उहाँहरूको भनाइ राखिसकेको छ। र उहाँहरूले भन्नुभएको थियो कि विशेष गरी यो ग्लोबल वार्मिङको कारण या के के कारण देखाएर यो पानीको मूलहरूमा पानी कम भएको विभागको भनाइरहेको थियो। र त्यसको लगत्तै पश्चात विशेष गरी बीजेपी दलले उहाँ मुहानमा गएर पानीको कमी नभएको तर जुन चाहिँ लिकेजेसहरू छ त्यसमा त्यसको मेन्टेनेन्समा विभागले काम गर्न असमर्थ रहेको कुराहरू पनि अगाडि आएको थियो। र विशेष गरी यो पानीको जुन काम छ, यो रातिचुको पानीलाई एकदमै सुदृढ बनाउनको निम्ति धेरै अघिदेखि कार्यहरू भइरहेको र हुने भनेर अगाडि आइरहेको भए तापनि कहीँ कतै यसमा पनि वन विभागको क्लियरेन्स नपाएर त्यहाँ जुन एउटा धेरै अघि एउटा ठुलो एमाउन्टको प्रोजेक्ट पनि आएको, पानीको लागि ठुलो एमाउन्टको प्रोजेक्ट पनि आएको, तर त्यो काम नभएको र विशेष गरी वन विभागको क्लियरेन्स नभएकोले गर्दाखेरि पनि त्यो काम हुन नसकेको इन्फर्मेसन हामीलाई आएको थियो। र यो कतिको साँचो या झुटो हो भनेर आज हामीले विभाग समक्ष नै यो कुरा राख्दाखेरि यो केवल एउटा एलिगेसन रहेको र प्रत्येक ठुलो विकासीय कार्यमा वन विभागले उहाँहरूको तर्फबाट एकदमै क्लियरेन्स दिएको, एकदमै उहाँहरूले सहमति जनाएर सबै लाइन विभागसँग मिलेर विकासको कामहरू गरेको कुराहरू आज अगाडि आएको छ। केही दिन अघि मात्र मुख्य सचिवको कार्यालयमा एउटा विशेष यो पानीलाई लिएर एउटा विशेष मिटिङ सभा राखिएको थियो र त्यसमा पनि वन विभागको जुन सहभागिता रहेको थियो र त्यहाँबाट पनि एउटा सकारात्मक पहल वन विभागबाट आएको र चारैतर्फबाट उहाँहरूको यो पहललाई एप्रिसिएट गरेको कुरा पनि विभागले जानकारी गराएको छ र उहाँहरूको भनाइ यस प्रकार रहेको छ।
हाम्रो डिपार्टमेन्टमा अब कतिवटा आरोपहरू भनौँ है, कतिवटा कुरा एलिगेसनहरू आउँछ या कुनै पनि सिक्किममा कतिवटा कुरा इन्फ्रास्ट्रक्चरहरू या कुनै डेभलपमेन्टल कामहरूमा एउटा सुचारू रूपले चाहिँ गर्नु पाएको छैन। किन काम ढिलाइ भयो भन्दा चाहिँ फरेस्ट नै भनेर चाहिँ हाम्रो माथि नै गरी गरी फरेस्टकै कारणले गर्दा यो एनओसी नै टाइममा नदिँदा चाहिँ हाम्रो काम ढिलाइ भयो या कसै नोक्सान भयो फरेस्टकै कारणले या कुनै गाउँमा विकास पुगेन फरेस्टको कारणले भन्ने कुरा धेरै आएकोले गर्दा यो चाहिँ अब हामीले हुन त हाम्रोबाट त्यस्तो भएको छैन, कहीँ कम्युनिकेसन ग्याप चाहिँ मेबी भयो होला, म त्यो भन्नु छैन। तर हाम्रो डिपार्टमेन्ट is every time है, we are ready है, पब्लिकको काममा ढिलाइ नहोस्। हाम्रो डिपार्टमेन्टले जति सक्दो छिटोभन्दा छिटो एउटा समस्याको समाधान गरौँ भन्ने चाहिँ हाम्रो डिपार्टमेन्ट चाहिँ we are waiting for the proposal, but अब प्रपोजल चाहिँ कहाँ जाँदैछ, कहाँ गएर अड्क्यो, तर डाइरेक्टली आएर चाहिँ फरेस्टलाई नै देखाउने गरेछ। तर यो विषयमा पनि अब है हामीले काम त गर्दैछ, तर पनि यसरी प्रत्येक ठाउँबाट चाहिँ यो फरेस्ट फरेस्ट हुँदाखेरि चाहिँ योपालि चाहिँ हामीले एउटा है एउटा ठुलो एउटा सभा राखेर है यो विशेष यो एनओसी यो क्लियरेन्सको लागि चाहिँ हामी एउटा मिटिङ राखेर नै हामी यो यसको एवेरनेस हाम्रो डिपार्टमेन्टले के के गरेको छ यो एउटा हामी गर्नेवाला छु र छिट्टै सक्दो है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा यो एउटा ठुलो हामी डिपार्टमेन्टले प्रत्येक हाम्रो माननीय विधायक दललाई या मन्त्रीगणहरूलाई पनि हामी एउटा निम्तो गरेर है, यो एउटा यसको स्पष्टीकरण पनि हामी दिनु लागि हामी केही एउटा समय हामी मागेर यो पनि हामी एकदमै, तर हाम्रोबाट चाहिँ अहिलेसम्म पनि ढिलो चाहिँ हामीले गरेकै छैन, जति गर्नु।
सर, अब तपाईँले यो टपिक निकालिहाल्नुभयो, म एउटा अब क्लियरिफिकेसन जस्तो।
हजुर हजुर, भन्नुहोस्। हजुर, एकदम एकदम पानीको छ।
र अहिले पानीको है निकै न्युजहरू आउँदैछ।
हजुर
अन्त रातिछुमा जुन सोर्स छ, त्यो सोर्सको त्यो जुन चाहिँ प्रब्लमहरू भइरहेछ, स्पेसली यो रेनी सिजनमा, अब रेनी सिजन आउँदैछ, अझै बेसी प्रब्लम हुने सम्भावना छ।
हजुर
र हामीले जानकारी पाएअनुसार त्यहाँ चाहिँ टनेल लाने या पाइपहरू ठुलो ठुलो लाने भनेर पहिलादेखि नै यो काम भइरहेको, तर फरेस्ट क्लियरेन्स नपाए, आज मात्र मैले इन्फर्मेसन पाएको थिएँ कि फरेस्ट क्लियरेन्स नपाएर चाहिँ त्यो काम नभएको भन्ने कुराहरू पनि मिन्स हामीले इन्फर्मेसन पाएको।
हजुर।
अब यो कतिको सही हो या छैन र फरेस्ट डिपार्टमेन्टको त्यो एरियामा इन्भल्भमेन्ट छ छैन, यो अलिकति जानकारी गराइदिनुहोस् न सर, किनभने फरेस्टले क्लियरेन्स नदिँदा चाहिँ त्यो काम भएन भन्ने कुराहरू अब कहीँ इन्फर्मेसन हामीलाई आइरहेको छ सर।
यही कुरा अघि मैले भनिहालेँ, यहाँ दोषी चाहिँ फरेस्टै भएको छ। वास्तवमा हामी कुनै न त योजनाको विरोधमा छु है, न कुनै विकासको विरोधमा छु। हामी त एकदमै कोअपरेट गर्दैछु है। जुन कुरा हुनु नसकेको पनि आज एउटा यो हिस्टोरिक हो। हाम्रो फरेस्ट डिपार्टमेन्टबाट नै योपालि जस्तो ताङ्कीदारको है, अब पहिला कहिले कुन जुगदेखि जमिन माग्दै थियो त्यो पब्लिकमा हामी दिनु सक्यो, तर योपालि प्रथम फर्स्ट टाइमै हो झन्डै 56.67 हेक्टर जमिन चाहिँ है पब्लिकको त्यो क्लेम जमिनलाई हामीले फेरि पब्लिकलाई नै हामी मन्जुरी दिएको छ।
धन्यवाद।
यो मिनिस्ट्रीले नै हामीलाई एप्रुभल दिएर चाहिँ त्यो एउटा ठुलो काम आज फरेस्टले दिएको छ।
सर, एउटा फरेस्टको चाहिँ एकदमै कडा कानुन, एउटा पब्लिकमा यस्तो इन्फर्मेसन छ या यस्तो बुझाइ छ नि त, फरेस्टको चाहिँ एकदमै कडा कानुन छ, एकदमै त्यहाँबाट चाहिँ हतपत यसरी मिन्स पर्मिसनहरू पाइँदैन र धेरै काममा बाधा हुन्छ भन्ने प्रकारको मिन्स आम पब्लिक सँगसँगै अलिक एजुकेटेड मान्छेहरूले पनि यसरी नै बुझ्ने गर्छ।
त्यो
कतिको कडा कानुनी छ र कहाँ चाहिँ इम्प्लिकेबल हुनसक्छ र कहाँ हुनु सक्दैन सर?
यस्तो छ कि तपाईँको यो कडा केही छैन है, सबै कानुनले नै बाँधिएको हुन्छ है। र कानुनी तौर तरिकाले नै हामी यसको एउटा सिस्टममा गयो भने सबै कुराको पोसिबिलिटी छ। जस्तो अघिको मैले भनिहाल्यो त्यो टङ्कीदारको कुराहरू, अहिलेसम्म त्यो त फरेस्टको हातमा परिसक्यो त कहिले पनि पाउँदैन, त्यो त तिमीहरूले हुँदै हुँदैन, तर पोसिबल गर्यो हामीले भने त अब यो डेभलपमेन्टल कामहरूमा त हामीले त्यो त आपत पुर्याउने होइन, हामी त अझै सहयोग गर्नेमा छ। अनि हामीले नै अब मिनिस्ट्रीलाई कहाँ हुन्छ कसरी हुन्छ कन्भिन्स गरेर हामीले नै राम्रोसँगले यसलाई जस्टिफाई गरेर हामीले उहाँहरूलाई सपोर्ट गरे अनि पाएको पनि छ। यस्तो नि तपाईँको गान्तोकको बाटो खन्नेहरूको चाहिँ क्लियरेन्स पायो, साउथ डिस्ट्रिक्टले पाएन भन्ने कुरा हो भने चाहिँ पक्का है यो चाहिँ अब। तर यहाँ कसैलाई यहाँ छुटाएको छैन होइन सर, सबै त्यसरी हामी, तर उहाँहरूको चाहिँ एउटा काहीँ न काहीँ थ्रु प्रपर च्यानल त आउनु पऱ्यो नि। तर यहाँ चाहिँ के आउँदैछ भने अब यो डिपार्टमेन्ट रोड बनिसक्यो भने त पिडब्लुडीको अन्डरमा बस्ने बाटो हो नि त, तर यो त कन्ट्र्याक्टर त ऊ त कन्ट्र्याक्ट गर्ने मात्रै हो नि त। तर यहाँ चाहिँ कन्ट्र्याक्टर आएर चाहिँ एनओसी माग्दाखेरि चाहिँ त्यो किनभने
ए भनेपछि थ्रु कोअर्डिनेसन थ्रु डिपार्टमेन्टबाट हुनुपर्ने आवश्यकता।
बस बस
एक दुईवटा शब्द भन्छु।
हजुर, यसमा यहाँ हाम्रो सर पनि अब है हजुर
सो ताम चाहिँ तपाईँले भन्नुहुँदैछ नि त पानीको माथि चाहिँ पिएचको माथि पिएचको फरेस्ट डिपार्टमेन्टले प्रोएक्टिभली उसको मेजर हेरेर गान्तोकको पानी कम्ती भयो भनेर चाहिँ वो तामजे लेकको के गर्ने भनेर हामी दुई तिनपल्ट पिएचईसँग मिटिङ भयो। उसको माथि चाहिँ पिएचईसँग फरेस्ट डिपार्टमेन्ट छँदैछ, हामी चाहिँ पुरा मद्दत दिँदैछौँ। तर उसको माथि तपाईँले भन्नुहुँदैछ फरेस्ट डिपार्टमेन्ट त्यो हामीले कहाँबाट तपाईँको जानकारी भयो मलाई थाहा छैन। तर is no such proposal, हाम्रोमा केही प्रपोजल त्यस्तो आयो। र आसान डेट हेर्दाखेरि चाहिँ तिनपल्ट हामी पिएचईसँग मिटिङ भएको छ, उनीहरू पुरा मद्दतमा छ। हामी चाहिँ इभन ड्रेजिङको लागि त्यो गर्ने छ भने चाहिँ हामी चाहिँ उनीहरूको मद्दत गर्दैछु। त्यसको माथि जुन चाहिँ सिल्टेसन हुँदैछ, त्यो रोड उकालो खोज्दाखेरि चाहिँ उसको माथि माटो जान्छ, फेरि उसको लेकको सिल्टेसन हुन्छ, त्यसको माथि पनि हामी स्ट्याचुटरी एक्सन लिएको छु विथ the border रोडसँग।
प्रोटेक्टेड
त्यो गर्दाखेरि चाहिँ पुरा मद्दतमा छ। त्यसको माथि चाहिँ त्यस्तो खालको केही कुरा छैन।
हुन्छ सर, अब अहिले जुन चाहिँ प्रब्लमहरू हुँदैछ, अहिले पनि कोअर्डिनेसन छ सर पिएचई?
अझै छ, अझै छ।
ओके
हिजो अस्ति मिटिङ भयो, सिएससँग पनि मिटिङ भयो, उसमा पनि चाहिँ हामी मद्दतमै छ। Forest department in fact getting appreciation from all other department कि। अर्को चाहिँ तपाईँको यो फरेस्ट डिपार्टमेन्टबाट जमिन पाउनेमा ढिलो हुँदैछ भनेको कुरा चाहिँ त्यो पनि एउटा मिथ हो। त्यो मैले हेर्दाखेरि चाहिँ, किनभने जतिवटा प्रपोजल आउँछ हाम्रोमा फरेस्ट डिपार्टमेन्टमा पुग्ने बित्तिकै अहिले चाहिँ यस्तो टाइम फ्रेम छ, एक महिनाभित्र डिएफओले क्लियर गर्नु पऱ्यो, हाम्रो हेड क्वार्टरमा एक महिना, अरू एक महिनाभित्र चाहिँ क्लियर गर्नु पऱ्यो भन्ने चाहिँ सिस्टम छ कि। त्यो हेर्दाखेरि चाहिँ जुनै प्रपोजल कुनै युजर एजेन्सी, गभर्मेन्ट हो कि प्राइभेट हो कि सेन्ट्रल गभर्मेन्ट हो कि एनजिओ हो कि, जुनै पनि प्रपोजल हुँदाखेरि चाहिँ उसको जस्टिफिकेसन राम्रोसँग छ भने चाहिँ उसको क्लियरेन्स चाहिँ छिटोभन्दा छिटो पाउँदैछ, पाइहाल्छ। त्यस्तो खालको कुनै पनि यस्तो इस्यु छ तर यही इस्यु हामीले पाएन भनेर भन्दाखेरि चाहिँ हामीले